सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.कमको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। तपाईको स्वस्थता र व्यस्तताको कामना गर्छु। तपाईको जीवन फलोस् फुलोस्, यो मेरो चाहना र कामना हो तपाईका लागि। आज तपाईको लागि सफलताका केही त्यस्ता सूत्रहरू लिएर आएको छु। आज म अलिकति आदर्शभन्दा पनि यथार्थताको सानिध्यतामा रहेर बोल्नेछु। ज्याक माका सफलताका 10 सूत्रहरू लिएर आएको छु। अनलाइन रिटेल कम्पनी अलिबाबाका चेयरम्यान ज्याक मा एक सफल अथवा एक समय एसियाका सबैभन्दा धनी व्यक्ति बनेका थिए। उसले वान्डा गेका रुवाङ जियालिनलाई पछि पारेका थिए र उनी एउटा धनी व्यक्ति कहलिएका थिए। प्राप्त इन्डेक्स अनुसार ज्याकको सम्पत्ति 23 मिलियन डलर पुगेको छ। जब चाइनामा पहिलो पटक केएफसी आएको थियो तब 24 जनाले नोकरीका लागि उक्त केएफसीमा आवेदन दिएका थिए। दर्शकवृन्द, निकै रोचक कथा छ यहाँनिर। जब चाइनामा पहिलो पटक केएफसी आएको थियो त्यति बेला 24 जनाले नोकरीको लागि आवेदन दिएका थिए। त्यसमा 23 जना मान्छे छानिए, नोकरीका लागि पास भए। एकजना मान्छे छानिएनन्, एकजना मान्छे फेल भए। ती व्यक्ति थिए ज्याक मा। बुझ्नुहोस् है, त्यो फालिने व्यक्ति नै ज्याक मा थिए। उनी आर्मीमा भर्ती हुन निकै कोसिस गरे, त्यहाँको सेनामा भर्ती हुन निकै खोजी भए अथवा निकै कोसिस गरे, तर 5 जनामा जसले फारम भरेका थिए, जसले निवेदन दिएका थिए आर्मीका लागि, उनीहरूले अथवा ती 5 जनाले निवेदन हालेका थिए, त्यसमध्ये 4 जना छानिए, एकजना फालिए। तिनी फालिने व्यक्ति थिए ज्याक मा। कलेज पढ्नका लागि छात्रवृत्तिका लागि दशौं पटक आवेदन दिएका थिए ज्याक माले, तर छानिएनन्। अन्तमा उनी 23 बिलियन डलरका मालिक भए। कसरी भए त? जसले केएफसीको जागिर खान, केएफसीमा जागिर खानका लागि निवेदन दिए, त्यहाँ पनि छनौट भएनन्। सेनामा जागिर खानका लागि त्यहाँ पनि उनले फारम भरे, निवेदन दिए, हैन, दौडे, गर्नुपर्ने प्रक्रिया पुर्याए, त्यहाँ पनि 5 जना मध्ये 4 जना छानिए, उनी नै फालिए। छात्रवृत्तिमा पढ्छु त नि भनेर दशौं ठाउँमा आवेदन दिए, त्यहाँ पनि उनी फालिए। अन्तमा 23 बिलियन डलरका मालिक कसरी भए? हामी हरेक अब्स्ट्याकल र बाधा व्यवधान मात्रै देख्छौँ आफू सफल नहुनुका अगाडि। आफू असफल भइरहनुका कारण दशौंवटा देख्छौँ र अरूका पोल्टामा हालिदिन्छौँ। मेरा बाका कारणले सफल भइन, मेरो दाजुको कारणले सफल भइन, मेरो आमाको कारणले सफल भइन, म विदेश जान पाइनँ, राम्रो कलेजमा पढ्न पाइनँ। हामी अब्स्ट्याकल मात्रै देख्छौँ। ज्याक मा एउटा त्यस्ता व्यक्ति हुन् जसले दशौं ठाउँमा असफलता प्राप्त गरेका थिए। उनले प्रतिपादन गरेका सफलताका 10 सूत्र बोकेर आएको छु म आज। बुझ्नुभयो नि तपाईँले? निकै महत्त्वपूर्ण कुरा छ। म आदर्शका कुरा भन्दा पनि यथार्थताका कुराको नजिकमा छु आज। ज्याक मा एउटा त्यस्ता व्यक्ति हुन् जसले दशौं पटक असफलता प्राप्त गर्दा पनि हारेनन्। अन्ततोगत्वा उनी 23 बिलियन डलरका मालिक भए। उनले प्रतिपादन गरेका 10वटा सफलताका सूत्र सेयर गर्न गइरहेको छु आज म यहाँनिर। ध्यान दिएर श्रवण गर्नुहोस्। पहिलो नम्बरमा सफलताका लागि धैर्यता जरुरी छ है। धैर्यता निकै महत्त्वपूर्ण बुँदा हो यो। पहिलो कुरा ज्याक माले प्रतिपादन गरेको नियममा पनि यो कुरा असाध्यै लागू हुन्छ। पहिलो नम्बरमा आउँछ। दोस्रो नम्बर, जिन्दगी निकै छोटो छ र सुन्दर पनि छ। कामप्रति धेरै गम्भीर नहुनुस्, जिन्दगीको मजा लिनुस्। विभिन्न व्यक्तिले भनेका, त्यस्ता प्रतिपादकहरूले भनेका, व्यक्तिहरू भनेका वाक्यांशभन्दा, भनेका उक्तिहरूभन्दा यो धेरै फरक कुरा छ यहाँनिर। जिन्दगी निकै छोटो छ र सुन्दर पनि छ। कामप्रति धेरै गम्भीर नहुनुस् र जिन्दगीको मजा लिनुस्। हामी कुनै चिज प्राप्त गर्नका लागि अन्धभक्त भएर लाग्छौँ, एकोहोरो लगाम लागेको घोडा जस्तो भएर लाग्छौँ। जब त्यो कामबाट असफलता हामीलाई मिल्छ, हामी पागल हुन्छौँ, हामी दोस्रो काम गर्न नसक्ने हुन्छौँ दर्शकवृन्द। त्यसैले जिन्दगीको पनि मजा लिएर गर्नुहोस् है। हामी सफल बन्दाखेरि सफलताको बिन्दुमा आइपुग्दासम्म जिन्दगी सकिने बेला हुन्छ। त्यसैले गरेको दुःख काम लाग्दैन भन्छन् नि। हो, यसैले भनेका हुन् ज्याक माले, जिन्दगी निकै छोटो छ, सुन्दर पनि छ र कामप्रति धेरै गम्भीर पनि नहुनुहोस्, जिन्दगीमा मजा लिनुहोस्, गम्भीर नहुनुहोस्। यस मानेमा भनेका हुन् कि ज्याक माले जिन्दगीको मजा पनि लिनुहोस् है, जिन्दगी जिउनुको मजा पनि लिँदै गर्नुपर्छ भनेका हुन्। नम्बर 3, संसारमा पैसाको कमी छैन, कमी छ त केवल सपना देख्ने मानिसको। वाह, क्या गजबको कुरा। मान्छेले पैसा कमाउन सकिएन, पैसा कमाउन सकिएन, सफल बन्न सकिएन भनिरहन्छन्। किन? उनीहरू सपना देख्दैनन्, त्यसैले पैसा कमाउन सक्दैनन्। उनीहरू सपना देख्दैनन्, त्यसैले सफल बन्न सक्दैनन्। त्यसैले तपाईँ सफल बन्नु छ भने सबैभन्दा पहिला सपना देख्नुहोस्। क्या गजबको कुरा। हरेक रात सपना देखेर निदाउनुहोस् र भोलि बिहान उठेर त्यो सपनालाई सार्थक बनाउन लागि पर्नुहोस्। अरे तपाईँ सपनै नदेखी सुत्नुहुन्छ त भोलि उठेर के गर्नुहुन्छ? कस्तो महत्त्वपूर्ण कुरा। अब नम्बर 4, वस्तुको मूल्यमा कहिले प्रतिस्पर्धा नगर्नुहोस्। प्रतिस्पर्धा गर्नुहोस् त केवल सेवा र सृजनशीलतामा। हामी वस्तुको मूल्यमा प्रतिस्पर्धा गरिरहेका हुन्छौँ। उसले 1000 रुपियाँको प्यान्ट लायो, म के कम, म 1100 को लाउँछु। उसले 2 तले घर बनायो, म के कम, 3 तले घर बनाउँछु। हामी यस्ता प्रतिस्पर्धामा लडिरहेका छौँ। छिमेकीले 1 करोडको गाडी किन्यो, म चाहिँ 1.5 करोडको गाडी किन्छु। हामी यस्ता अस्वस्थ प्रतिस्पर्धामा लडिरहेका हुन्छौँ। तर यो कुरालाई आजैदेखि छाडिदिनुहोस्। तपाईँ ज्याकमा जस्तै सफल बन्न चाहनुहुन्छ भने तपाईँ आफूले दिने सेवा, आफूले गरेको पेसामा दिनुपर्ने सेवालाई बढाउनुहोस् र सृजनशीलतामा लाग्नुहोस्। तपाईँका पछाडि ती पैसा, ती सफलताहरू दौडेर आइपुग्छन्। तपाईँले दिएको सेवाले, तपाईँले गरेको सृजनशीलताले 3 करोडको गाडी तपाईँसँगै आउँछ, 5 तलाको घर तसी थडिन्छ। कस्तो महत्त्वपूर्ण कुरा गरेका छन् ज्याकमाले। अर्को नम्बर, जब तपाईँले प्रयास नै गर्नुभएको छैन भने तपाईँलाई कसरी थाहा हुन्छ कि कुनै अवसर छ कि छैन भन्ने कुरा? अहिलेको पुस्ताले भन्छ अवसर नै पाइएन, चान्स नै पाइएन त कसरी गर्ने यार, कहीँ जागिरको रोजगारको अवसरै छैन, राज्यले यस्तो गर्दैन, मेरो बाउले यस्तो गर्दैन, खालि दोष अर्कालाई थुपारिरहेका छौँ। अरे यार, तपाईँले प्रयासै गर्नु भएको छैन त तपाईँ कसरी अवसर भेटाउनुहुन्छ? त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा प्रयास हो। प्रयास तपाईँबाटै थाल्नुहोस्, अरूलाई दोष नदिनुहोस्। कस्तो गम्भीर कुरा बोलेका छन् ज्याकमाले। नम्बर 6, म जो हुँ उही रहन्छु, तब मलाई खुसी र सफलता मिल्छ। त्यसैले आफू जो हो उही बन्ने प्रयास गर्नुहोस्, न कि कपी क्याट। वाह, कस्तो गम्भीर कुरा। हामी चाहिँ फिल्मी लाइनमा लाग्यौँ, मानौ राजेश हमाल जस्तो बन्ने, हैन, भुवन केसी जस्तो बन्ने, अनमोल केसी जस्तो बन्ने, रेखा थापा जस्तो बन्ने, आँचल शर्मा जस्तो बन्ने, हैन, गायन क्षेत्रमा लाग्यो प्रमोद खरेल जस्तो बन्ने, शिव परियार जस्तो बन्ने, नारायण गोपाल जस्तो बन्ने, अन्जु पन्त जस्तो बन्ने। हामी कुनै क्षेत्रमा लाग्छौँ, त्यो क्षेत्रको सेलिब्रेटी अथवा त्यही जस्तो बन्ने प्रयत्न गर्छौँ। हामीले गल्ती यहीँनिर गरिरहेका छौँ। म म नै हुँ, मै जस्तो बन्नुपर्छ, अरू जस्तो कपी क्याट गर्ने बानी हुनाले। ल म तपाईँलाई उदाहरण दिन्छु, तपाईँ प्रमोद खरेल जस्तो बन्ने भनेर लाग्नुभयो भने जीवनमा प्रमोद खरेल हुनुहुन्छ तर तपाईँ हुनुहुन्न यार। तपाईँ राजेश हमाल बन्नुहुन्छ तर तपाईँ बन्नुहुन्न। तर राजेश हमाल तपाईँ बनिसक्दा त्योभन्दा अगाडि नै राजेश हमाल बनिसकेको छ त तपाईँको के महत्त्व रह्यो? गल्ती हामीले यही गरेका हुन्छौँ। त्यसैले आफू आफू जस्तो बन्नुहोस्। हाम्रो परम्परा के छ भने ल बाबु त फलानु जस्तो भएस् भनेर आशीर्वाद दिन्छौँ। आफू आफू जस्तो भएस् बाबु, आफ्नो परिचय आफै बनाएस्, दुनियाँमा तेरो बेग्लै परिचय होस्, आशीर्वाद यसरी दिनुहोस्। र उद्देश्य बोक्दा पनि म म जस्तो नै बन्नुपर्छ, मेरो बेग्लै परिचय हुनुपर्छ, म हजारौँको भिडमा एक्लो हुनुपर्छ, फलानु जस्तो होइन। तपाईँ यसरी हिँड्नुहोस्। ज्याकमाले कस्तो गहिरो कुरा बोलेका छौँ। अर्को बुँदा, तपाईँलाई सङ्गतका लागि इमान्दार व्यक्ति चाहिएको छ, न कि सबैभन्दा इमान्दार। हामी सबैभन्दा इमान्दार को होला खोजिरहेका हुन्छौँ। अरे यार, सबैभन्दा इमान्दार को छ त दुनियाँमा? त्यसैले तपाईँ सङ्गतका लागि, तपाईँले सङ्गत गर्नका लागि एउटा इमान्दार मान्छे खोज्नुहोस्, सबैभन्दा इमान्दार होइन। धेरै गम्भीर कुरो हो यो। अर्को नम्बर, कहिल्यै हार नमान्नुहोस्। आज कठिन छ, भोलि अझै कठिन हुनेछ, नआत्तिनुहोस्, पर्सि अवश्य दिन आउनेछ। हामी हिँड्छौँ, लड्छौँ, फेरि उठेर हिँड्छौँ, फेरि लड्छौँ, उठ्ने कोसिस कहिले गर्दैनौँ। हामी एउटा व्यापार गर्छौँ, व्यापार डुब्छ, जेनतेन गरेर अर्को व्यापार सुरु गर्छौँ, डुब्छ, हामी फेरि कोसिस गर्दैनौँ।
हामी फेल हुन्छौँ, एकचोटि जाँच दिन्छौँ, फेरि पुनः जाँच परीक्षामा सहभागी हुन्छौँ, फेरि फेल हुन्छौँ, त्यसपछि हामी पढ्नै छाडिदिन्छौँ। हो, यहीँनिर छ हाम्रो गल्ती। त्यसैले कहिल्यै हार नमान्नुहोस्। हो, त्यसैले कहिल्यै हार नमान्नुहोस्। आज कठिन छ, भोलि अझ धेरै कठिन छ, तर नातिनुहोस्, पर्सि अवश्य दिन आउनेछ। तपाईँ यसरी लाग्नुहोस्, पक्कै सफल हुनुहुन्छ। हामी यहीँनिर चुकिरहेका छौँ। हामी हिँड्छौँ, अलि पर पुग्छौँ, फेरि प्रयास गर्छौँ र फेरि लड्छौँ त हामी छोडिदिन्छौँ। त्यसैले आजदेखि ज्याकमाले बोलेको कुरा यसलाई अनुसरण गरेर अगाडि बढ्नुहोस्। तपाईँ के थाहा, भोलि 23 बिलियन डलरको मालिक तपाईँ पनि बन्न सक्नुहुन्छ। अर्को नम्बर, यदि तपाईँले हार मान्नु भएन भने तपाईँको अघि अर्को एउटा मौका हुनेछ। हार मान्नु नै असफलताको सबैभन्दा ठुलो कारण हो। हेर्नुहोस् त, यदि तपाईँले हार मान्नु भएन भने तपाईँको अघि अर्को एउटा मौका हुनेछ। तपाईँ जब हार मान्नुहुन्छ, जब तपाईँ पछारिनुहुन्छ, उठ्ने प्रयत्न गर्नु भएन भने तपाईँका लागि अर्को अवसर कहाँबाट मिल्छ? तपाईँले एक पटक लगानी डुबाउनु भयो भने दोस्रो पटक कोसिस गर्नु भएन भने कसरी अवसर मिल्छ? तपाईँले एकपटक कमाउनु भएन कुनै क्षेत्रबाट, सफलता होस्, सम्पत्ति होस्, धन होस् या विवेक होस्, हैन, तपाईँले हार मान्दा मान्दै पनि कोसिस गर्नुभयो भने अर्को मौका अवश्य आउँछ। असफलता सबैभन्दा असफलताको ठूलो कारण अर्को अवसर प्राप्त गर्नु हो। त्यसैले गम्भीर भएर सोचौँ, धेरै महत्त्वपूर्ण कुरा छ यो पनि। अर्को नम्बर, जहाँ गुनासो हुन्छ त्यहाँ मौका पनि हुन्छ है। गुनासै रहेन त कसरी मौका भेटिन्छ? यो कुरा सम्बन्धमा पनि आएर जोडिन्छ। यो कुरा हामीमा जहाँ गुनासो रहन्छ त्यहाँ अवसर पनि हुन्छ, मौका पनि हुन्छ भन्ने कुरा बुझिरहेका हुँदैनौँ। कालो बादलभित्र चाँदीका घेराहरू देख्न सक्नुपर्छ। समुद्रभित्र, गहिरो समुद्रभित्र मोती भेट हुन्छ भन्ने बुझ्न जरुरी छ। हामी कस्तो भयौँ भने खहरे जस्तो, ठाडो खहरे जस्तो भयौँ। हामी गहिरो समुद्र जस्तो शान्त भएर अगाडि बढ्न जरुरी छ। आउँछन् बाधा व्यवधानहरू प्रशस्तै आउँछन्। ज्याकमाले हेर्नुहोस् त, 24 जनाले जागिरका लागि निवेदन दिँदा उनी मात्रै फालिनुपर्ने, सेनाको भर्ती हुन जाँदा 5 जनामा 4 जना छनौट हुँदा उनी मात्रै फालिनुपर्ने, दशौं वर्ष छात्र दशौं ठाउँमा छात्रवृत्तिका लागि निवेदन दिइरहँदा उनी मात्रै नछानिनुपर्ने। किन त? किनभने उनीलाई 23 बिलियन डलरको मालिक हुनु थियो, त्यसैले परीक्षा लिइरहेका थिए ईश्वरले। हो, तपाईँलाई पनि त्यही परीक्षा लिइरहेका हुन सक्छन्। नआत्तिनुहोस्, नहडबडाउनुहोस्, हिँड्नुहोस् यार, तपाईँ सफल हुने दिन, तपाईँ सम्पन्नशाली हुने दिन, तपाईँ असल व्यक्तित्वको परिचय बन्ने दिन जरुर आउनेछ। तपाईँ मौकाको बाटो पर्खेर बस्नुहोस्, निरन्तर हिँड्नुहोस्, जरुर तपाईँलाई सफलता मिल्नेछ। ज्याकमाको जस्तै सफलताको दिन तपाईँको पोल्टामा पनि छिट्टै परोस्, त्यो तपाईँका लागि पनि छिट्टै आओस्, यही शुभेच्छा व्यक्त गर्छु। ज्याकमाले प्रतिपादन गरेका यी 10 सूत्रलाई अवलम्बन गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई यही शुभेच्छा व्यक्त गर्दै फेरि अर्को भिडियोमा फेरि अर्को शीर्षक मार्फत भेट्न आउने बाचासँगै छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।